नेपालमा जब अँध्यारो देश भन्ने शब्द सामान्य थियो, त्यति बेला एक व्यक्तिले देशलाई उज्यालो बनाइदिए। उनी हुन् कुलमान घिसिङ, जसले लोडशेडिङ अन्त्य गरेर जनताको मन जिते। आज हामी उनको जीवन कथा मात्र होइन, हालै भएको जेएनजीको आन्दोलनपछि उनको नयाँ भूमिकाबारे पनि कुरा गर्छौँ। जन्म र बाल्यकाल। कुलमान घिसिङको जन्म 2017 साल सन् 1971मा भोजपुर जिल्लाको साधारण परिवारमा भयो। गाउँमै प्रारम्भिक शिक्षा लिएर उनी पढाइका लागि काठमाडौँ आए। शिक्षा त्रिभुवन विश्वविद्यालय पुलचोक इन्जिनियरिङ क्याम्पसबाट विद्युत इन्जिनियरिङमा स्नातक गरे। पछि भारतको प्रतिष्ठित संस्थान आइआइटी रुड़कीबाट जलविद्युत इन्जिनियरिङमा स्नातकोत्तर पूरा गरे। व्यावसायिक यात्रा र उपलब्धि। शिक्षापछि उनी नेपाल विद्युत प्राधिकरणमा आबद्ध भए। विभिन्न प्रोजेक्टमा काम गर्दै अनुभव बढाउँदै गए। सन् 2016मा उनी विद्युत प्राधिकरण एनइए को कार्यकारी निर्देशक बने। त्यति बेला नेपाल 12देखि 16 घण्टासम्मको अँध्यारोमा डुबेको थियो। कुलमानले पद सम्हाल्ने बित्तिकै चोरी हुने बिजुली नियन्त्रण गरे, प्रणाली व्यवस्थापन सुधार गरे, उत्पादन र वितरणमा दक्षता बढाए। परिणामस्वरूप लोडशेडिङ अन्त्य भयो। त्यसपछि उनी हिरो अफ नेपाल बने। राजनीतिक दबाव र पुनः नियुक्ति। पहिलो कार्यकाल समाप्त भएपछि उनलाई फेरि जनदबावकै कारण दोस्रो पटक एमडी नियुक्त गरियो। उनको कार्यकुशलताले प्राधिकरण घाटाबाट नाफामा मात्र भएन, बिजुली निर्यात गर्ने बाटो समेत खुले। जेएनजी आन्दोलन र नेपालमा आएको परिवर्तन। हाल नेपालमा जेएनजी आन्दोलन भयो। युवाहरूले सरकारमाथि कठोर प्रश्न उठाए। भ्रष्टाचार अन्त्य होस्, पारदर्शिता आओस्, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइयोस्, जिम्मेवार नेताहरूले राजीनामा दिउन्। फलस्वरूप प्रधानमन्त्री केपी ओलीले राजीनामा दिए, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइयो, पीडित परिवारलाई क्षतिपूर्ति दिने र शहीद घोषणा गरियो। सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन गरियो। अन्ततः फलस्वरूप नयाँ भूमिकामा कुलमान घिसिङ। यस अन्तरिम सरकारमा ऊर्जा मन्त्रीको जिम्मेवारी कुलमान घिसिङलाई दिएको छ। अब उनको काम केवल लोडशेडिङ अन्त्य गर्ने मात्र नभई ऊर्जा निर्यात बढाउने, जलविद्युत क्षेत्रमा पारदर्शिता ल्याउने, भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने, ग्रामीण क्षेत्रमा बिजुली पहुँच पुर्याउने र नयाँ पुस्ताको विश्वास जित्ने। जेएनजी आन्दोलनले देखाएको युवाको जागरणले उनलाई अझ ठूलो जिम्मेवारी दिएको छ। साधारण परिवारमा जन्मिएर असाधारण उपलब्धि हासिल गर्ने कुलमान घिसिङ आज फेरि नयाँ भूमिकामा छन्। उनी अब केवल लोडशेडिङ अन्त्य गर्ने मान्छे मात्र होइनन्, बरु नयाँ पुस्ताको माग अनुरूप नेपाललाई ऊर्जा क्षेत्रमा विश्वस्तरीय पुर्याउने नेता बन्नुपर्ने अपेक्षा छ। तपाईँलाई कुलमान घिसिङको जीवनकथा र हालको भूमिका कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला।